राजा हटाउन पनि एमसिसीकै हात छ भन्ने मेरो भनाइ किन भनेदेखि चाहिँ नि जुन बेला राजा ज्ञानेन्द्रले अफगानिस्तानलाई सार्कमा ल्याउनुहुन्न, किनभने त्यो एउटा अक्युपाइड कन्ट्री हो, अर्को देशले सैन्य अक्युपेसन गरेको देश हो, त्यो ल्यायो भने भारत नेपाल सबैको चाहिँ नि हामी सार्कको यो असंलग्नताको जुन हाम्रो चाहिँ नि एउटा चाहिँ धर्म छ त्यो धर्म मासिन्छ है भनेको। अब त्यो रोक्नलाई राजाले चाहिँ पहिले नेपालले 2 वर्ष अगाडि चाहिँ नि प्रस्ताव गरे चीन र जापानलाई पार्टनर बनाउने सार्कको विकासको भन्दा भारतले नमानेर बसेको थियो। त यो चाहिँ भारतले अमेरिकन प्रपोजल यो अफगानिस्तान ल्याउन रोक्न के गर्ने भनेर राजाले चाहिँ त्यसो भने मेरो पनि त मान भने भारतले मान्दैन अनि यो पनि मानिँदैन भने भन्ठाने। तर मनमोहन सिंह यति लम्पसार भए रहेछन् अमेरिकाप्रति है कि उनले त्यो माने। त्यसपछि अमेरिका रिसाएर मोरियार्टीले अमेरिकी राजदूतले भनेको छ त्यो बेला राजा नेपाल फर्किया पनि थिएनन् त्यो बेला, त्यो ढाका समिटपछि उनी साउथ अफ्रिका गएका थिए है। अच्छा, त्यो बेला भनेको छ यो राजा चाहिँ नि हेलिकप्टरको पुच्छर समातेर नेपालबाट भाग्नुपर्ने स्थिति आउँछ भनेर अमेरिकी राजदूतले भनेको छ त्यो बेला, किनभने यस सार्कमा चाहिँ अफगानिस्तानलाई उनीहरूले विरोध गरे। अब अहिले मजा हेर्नुहोस् त हामी राजावादीहरूलाई मजा के छ भने राजा त जहाँको त्यहाँ आरामसित बसेका छन्, नागार्जुन होस् कि निर्मल निवासमा होस् है, बरु अमेरिका चाहिँ हेलिकप्टरको पुच्छर समातेर अफगानिस्तानबाट भागाभाग गर्नु पऱ्यो कि परेन होइन। भन्नुको मतलब यो रणनीतिक चिज चाहिँ अफगानिस्तानले अमेरिकालाई प्रजातन्त्र के हो भन्ने सिकायो, तिम्रो मूल्य मान्यता मात्रै प्रजातन्त्र होइन भन्ने एक हिसाबले सैन्य हिसाबले, नेपालले चाहिँ विकासे हिसाबले चाहिँ नि यत्रो जनस्तरमा विरोध भयो कि अमेरिकालाई पाठ सिकायो। हाम्रा काङ्ग्रेस बुद्धिजीवीहरूबाट आइरहेछ अहिले यो लिएन भने नेपालको विश्वसनीयता जान्छ, नेपालको जाँदैन, नेपालको त झन् कडा, नेपालीहरू त चाहिँ आफ्नो उसमा चाहिँ स्वार्थ हेर्दा रहेछन् भन्ने रहन्छ। विश्वसनीयता कसको जान्छ भने यी लैन छोक्राहरूको, जसलाई अमेरिकाले भारतले मुगलानी साहबले ल्याएर पदस्थापन गरेका थिए, रेजिम चेन्ज गरेर शासन परिवर्तन गराएर 62-63मा तिनको विश्वसनीयता जान्छ र गयो पनि, चीनसित पनि गयो, देखियो अहिले चाहिँ चीन पनि रुष्ट भएर बसिरहेको छ किन यिनी कामै नलाग्ने रहेछन् भन्ने। भारतको पनि त्यहाँ मोदी आएपछि चाहिँ यिनीहरूबाट चाहिँ खासै हुँदो रहेछ के हो, यिनीहरू त कस्ता रहेछन् भन्ने आएछ। अब अमेरिकालाई पनि यो पाठ ल्यायो कि तिमीहरूले 62-63मा ल्याएका लैन छोक्राहरू चाहिँ नि तिम्रो हित त नेपालको त हेर्दै हेर्दैनन् यिनीहरू, तिमी अगाडि लम्पसार भएर उनलाई फाइदा हुन्जेलसम्म हेर्दा रहेछन्, तर साँच्चैको तिम्रो हित हेर्न पनि यिनी चाहिँ लायक चाहिँ छैन भन्ने चाहिँ प्रश्न भएको छ क्या। यो पृष्ठभूमि हो क्या एमसिसीको पृष्ठभूमि। यदि विकासको भए त अमेरिकासित हामीले विकासको काम नगरे हो र 70 वर्ष भइसक्यो यो गरे गरे यार। र विद्युतमा पनि, किनभने यो लैनचौरको सबस्टेसन, पाटनको सबस्टेसन, त्यो 11 केबीको रिङ मेन भन्छ, त्यो चाहिँ सबै युएसएआइडीले बनाएको हो होइन, करिब चाहिँ नि 60 वर्ष अगाडि है। त्रिशुलीको, सुनकोसीको, पनौतीको बिजुली काठमाडौँमा कसरी ल्याउने र वितरण गर्ने भनेर त्यो अमेरिकनले बनाइदियो। खै त्यसमा त कसैको विरोध त छैन, धन्यवादै भन्छौँ, आज पनि हामी चाहिँ अमेरिकालाई धन्यवाद भन्छौँ है। त यहाँ किन यसको विरोध हुन थाल्यो भन्दाखेरि यो प्रष्ट अमेरिकाको बाबुरामको भाषामा भन्ने हो भने बाबुरामले एकचोटि प्रधानमन्त्री हुँदा मर्जको कुरा गरेका थिए नि, नेपाललाई भारतसित मर्ज गर्ने कुरा गरेका थिए, सम्झिनुहुन्छ है। हो, यो नेपालको अर्थतन्त्र, नेपालको इन्फ्रास्ट्रक्चर होइन, पूर्वाधार सबै भारतसित यसरी चाहिँ नि मर्ज गराइदिने कि नेपालको न उम्किने ठाउँ नहोस् होइन। किनभने चीनबाट चाहिँ नेपाललाई असंलग्न जुन भारत र चीनबिच बसेको राष्ट्र थियो त्यसलाई चाहिँ भारतसित चाहिँ नि एक हिसाबले मर्ज गराइदिने, उसको क्वाडको इन्ट्रेस्ट, उसको इन्डो पेसिफिकको इन्ट्रेस्ट त्यो हो क्या। त्यही भाषामा चाहिँ नि एकचोटि हिसिला यामीले चाहिँ नि के कुन चाहिँ विरोधमा चाहिँ ट्रकमा त्यो बस्दा पुलिसको विरोधमा नारा लाउँदा नेपाललाई खारेज गर, नेपाललाई खारेज गर भनेको होइन हिसिलाले, अन्त बाबुराम मर्जको कुरा गर्ने, हिसिला नेपाल खारेज गर्ने भन्ने यिनीहरू यी लम्पसारवादीहरूको चाहिँ नि स्वार्थ यो सबै यो यही इन्डो पेसिफिकमा नेपाललाई चाहिँ नि कसरी भारतप्रति बढी चाहिँ नि टाँसिएर आबद्ध बनाइदिने होइन भन्ने त्यो योजना अन्तर्गत चाहिँ नि यो इन्डो पेसिफिक हिँडेको हो। इन्डो पेसिफिककै एउटा चाहिँ नि अङ्ग यो सफ्ट आर्म भन्छ नि एमसिसी भन्ने उनकै दस्तावेजमा छ, धेरै पर जानै पर्दैन, पढै हुन्छ। एमसिसीकै पुरानो दस्तावेजहरू हेर्नुहोस्, रक्षा मन्त्रालय अमेरिकाको डिफेन्स स्ट्राटेजी भन्ने हेर्नुहोस् होइन, सन् 2017-18मा निकालेको छ त्यहाँ हेर्नु, प्रष्टै लेखाएको छ एमसिसी भनेको हाम्रो सफ्ट आर्म हो इन्डो पेसिफिक स्ट्राटेजीको, र रुस र चीन चाहिँ हाम्रा शत्रु भए हुनाले यिनलाई घेर्नलाई प्रष्ट। अब नेपालको हितमा छ त, चीन एउटा त मित्र हो, त्यो छिमेकी मित्र त्यो पनि 1000 किलोमिटर परको चाहिँ त अमेरिका जस्तो त होइन। त भोलि चाहिँ नि यसरी चिनलाई रुष्ट बनाएर चाहिँ के काम होला हामीहरूको होइन भन्ने यो प्रश्न चाहिँ नि हुन्छ। अब यसैले यो चाहिँ नि यो क्वाड अन्तर्गत पनि यो सबै पर्छ कि, त्यसैले गर्दाखेरि यो सबै चाहिँ यो जोडिएर आएको छ। यसलाई बिर्सेर चाहिँ खालि यो चाहिँ एउटा विकासको प्रोजेक्ट हो, विकास विरोधी, विकास, यो कुविकास हो, यो सुविकास होइन, शुद्ध कुविकास हो। कुविकास यस अर्थमा कि यो एउटा सानो 500 मिलियन डलर, तपाईँलाई भनौँ यो कति हो, फेरि 500 मिलियन डलर अनुदान भनेको छ, अनुदान होइन यो। कारण किन भने तपाईँले पनि उठाउनुभयो इन्भेस्टमेन्ट, यो लगानी भनेको छ उसले है, उसको लगानी भने त्यो उसको रणनीतिक लगानी हो होइन, हेर्दाखेरि अनुदान ल दिएको छ भनेर होइन। तर त्यहाँ हामीले चाहिँ उसले 50 करोड डलर हाल्दा हामीले 13 करोड त हामीले आफ्नो हाल्नु परेको छ नि त, जुन हामीले अस्पताल बनाउन सक्थ्यौँ होला कोभिडको लागि, के गर्न सक्थ्यौँ होला, अरू ठाउँमा बाटाघाटा बनाउन सक्थ्यौँ होला, खानेपानी बनाउन सक्थ्यौँ, नेपाललाई नै चाहिने प्रसारण लाइन बनाउन सकिन्थ्यो। अहिले नेपाली उत्पादकहरूले गरेको बिजुली, उत्पादन गरेको बिजुली करिब 1200 मेगावाट जति प्रसारण लाइन प्राधिकरणले नबनाइदिएर, नसकेर भनौँ या जे भनेर खेर गइरहेछ र भारतबाट बिजुली आयात गर्नु परेको छ हामीलाई। 60% जाडोमा बिजुली भारतबाट आउँछ हाम्रो कोइलाको होइन। त त्यो पैसा त हामीले त्यहाँ लगानी गर्न सक्थ्यौँ नि त, त्यो नगरेर यो अमेरिकन प्रोजेक्टमा लगानी गर्ने भनेपछि त हामीले त्यो एउटा अनुदान पाएको त होइन नि, आफ्नो पैसा चाहिँ 13 करोड हाल्नुपर्छ भने त त्यो त एक किसिमको त ब्याज हो नि त। भनेपछि 5% ब्याज त हामीले त्यसमा तिरेका छौँ भनेर त आइहाल्यो कि। त्यसैले यो चाहिँ नि कस्तो देखिन्छ भनेदेखि चाहिँ नि यो शुद्ध जोडिएको छ र पैसा पनि धेरै होइन, फेरि त्यति थोरै पैसामा आफ्नो देशको रणनीतिक स्वार्थ बेच्नु, असंलग्नता बेच्नु चाहिँ नि महापाप हो। किन भनेदेखि अमेरिकनले दिने 50 करोडमा 13 घटाउनुहोस् हाम्रो होइन, 37 हुन आउँछ होइन करोड होइन, 37 करोड भनेको त्यही 55 अरब जति, कति कति 40 अरब 45 अरब कति हुन आउँछ है। बुढी गण्डकीको लागि भनेर 5 रुपियाँ तपाईँले अहिले मोटरसाइकल चढेर आएको मोटरसाइकलमा 5 रुपियाँ पर लिटर कर त लागेको छ नि है। एमसिसीले दिने 45 अरब जति नेपालको भाग कटाएर हेर्ने हो भने त्यो 45 अरब जति 5 वर्षमा 5 रुपियाँ लिटर डिजलमा पेट्रोलमा नेपाल सरकारले लगाएर जुन तपाईँले मैले सबैले हामीले तिरिरहेका छौँ त्यसबाट एमसिसीभन्दा बढी पैसा उठिसक्यो, त्यहाँ नै 45 अरब जति उठिसक्यो 5 वर्षमा हेर्नुहोस्। भनेपछि यो खासै यस्तो चाहिँ नि मरिहत्त गर्नुपर्ने, यो आएन भने नेपालको विकासै हुँदैन भन्ने त पर्दै पर्दो रहन्छ नि त आखिर होइन। भनेपछि यसको लागि यति मरिहत्त गर्ने हाम्रा लम्बसारवादीहरू, यस्ता अयोग्य शासकहरू हाम्रो अहिले जुन छन् होइन, राष्ट्रहित हेर्न नसक्ने, बुझ्न नसक्ने होइन, त्यसबाट हामी अहिले पीडित छौँ। त अब पृष्ठभूमिमा जाउँ न पहिले, यो सोभियत सङ्घ, अब मेरै आफ्नो पनि यसमा चाहिँ कस्तो भनेदेखि चाहिँ नि आफै प्रत्यक्ष देख्नु परेका कुराहरू छन् क्या। यो अहिलेदेखि होइन, यो 25 वर्ष अगाडिदेखि क्या, 30 वर्ष अगाडि यो कुरा छन्। पहिलो त सोभियत सङ्घको पतनपछि के भइदियो भने वासिङटन कन्सेन्सस भन्ने अमेरिकनले ल्यायो विदेशी सहयोगमा। भन्नुको मतलब अबदेखि विदेशी सहयोग यो सरकारलाई दिने होइन, यो बजारले गर्छ र बजारले गर्न नसकेका चाहिँ नि अरू कुराहरू हुन्छन् नि यहाँ चाहिँ नि, अब जस्तै चाहिँ नि कुनै कुनै मानवाधिकार भए यो भए त्यो सब सरकार मार्फत होइन कि अब एनजिओ मार्फत गर्ने भनेर अमेरिकाले त्यो रणनीति ल्यायो। 90को दशकको सुरुवात हाम्रो बहुदल चाहिँ नि आएको परिप्रेक्ष्यमा भर्खर भर्खर है। अब त्यो परिप्रेक्ष्यमा चाहिँ त्यसले के गरिदियो भनेदेखि चाहिँ यहाँ दुर्घटना दुईवटा त्यही बेला आइसकेको थियो। नेपाली काङ्ग्रेसले बीपीको समाजवाद चटकै छाडेर बजारवादमा लाग्यो, बेलगाम पुँजीवाद भन्नुहोस् या बजारवाद भन्नुहोस्, निजीकरण भन्नुहोस्, यो नेपाली काङ्ग्रेस त्यसमा लाग्यो होइन। बीपीको समाजवाद पार्टीले राजनीतिक रूपमा छोड्यो। त्यस्तै एमाले पनि भन्ने बेला त सुन्दाखेरि त के अरे जनताको बहुदलीय जनवाद सनवाद भन्यो, तर विशुद्ध एमाले त्यसपछि चलाउन थाल्यो के हो भने एनजिओवाद, नेकपा एनजिओ मार्फत अहिले 80% जस्ता एनजिओहरू एमालेका छन् भनिन्छ नि अहिले होइन। त नेपालमा त्यही बेलादेखि चाहिँ नि यो चाहिँ के भने राजनीतिक भनौँ संस्थागत चाहिँ नि भ्रष्टीकरण सुरु भइसकेको थियो वासिङटन कन्सेन्ससदेखि नै। त्यसपछि के भइदियो भनेदेखि चाहिँ नि 9/11 सन् 2001मा अमेरिकाको त्यो सेप्टेम्बरमा यिनीहरूले त्यो ट्विन टावर एट्याक गरेपछि है, त्यसपछि के भइदियो भने जर्ज बुसले जसरी चाहिँ नि पुरानो फादर बुसले चाहिँ नि यो चाहिँ बजारीकरणतर्फ विकासलाई लगे र एनजिओकरणतर्फ, र बिल क्लिन्टनले त्यही पछ्याए।
ट्विन टावरको कुरा, हजुर,
छोरा बुसले के गरे त्यसपछि भने विकासलाई होइन सैनिकीकरण गरे, रणनीतिक सैनिकीकरण।
होइन। उनको शब्दै छ कि तिमी हामीसित छौ कि हाम्रा विरोधी छौ। हामीसित छौ भने के भने हामीलाई साथ दिएर हामीले जे जे भन्छौँ त्यही गर, नत्र भने तिमी आतङ्ककारी हौ भन्ने चाहिँ नीति ल्याए है। अनि त्यसले के गर्यो भनेदेखि यसका चाहिँ दुईवटा अरू कुरा म व्यक्तिगत रूपमा सुनाउँ है त। मेरो अरुण 3 को विरोध भइरहेको थियो यो 90को दशकको मध्यतिर। त्यो बेला अमेरिकाको चाहिँ पैसा थिएन त्यसमा, विश्व ब्याङ्कको थियो, तर विश्व ब्याङ्कको पैसा भने होइन अमेरिकाको पैसा हो है। त्यो बेला एकदम चतुर अमेरिकी राजदूत थिइन् महिला जुलिया च्याङ ब्लक। अनि तिनले हामी दुई चारजना यो अरुण विरोध गरेर हिँड्या, फेरि हामी जम्मै जो जो अरुण विरोध गरेका थियौँ त्यो बेला सब अमेरिकामा पढाए दीक्षित भए सबै हामीहरू छौँ क्या, अब ठुल्ठुलो विश्वविद्यालयमा पढाए, म विकास पाण्डे हामीहरू जस्ता थुप्रा थियौँ। उनले बोलाइन् एक दिन, एकचोटि मलाई बुझ्नु पऱ्यो तिमीहरूको विरोध के हो भनेपछि हाम्रो त कामै हो सबैलाई सुनाइदिने होइन, भलै अमेरिका उसमा थिएन अरुण 3मा होइन, तर अमेरिकाको ठुलो लगानी विश्व ब्याङ्कमा भएको हुनाले र एसियाली विकास ब्याङ्कमा भएको हुनाले जुन अहिले एमसिसी मैयाले भन्यो नि त्यो सब रोकिदिन्छु भनेर चेतावनी दिएको छ नि हो। त उनले बुझ्ने हाम्रो पनि कर्तव्य हो बुझाउने, हामीले किन यसरी गरे, हामीलाई बौला कुकुरले टोकेर त होइन यो होइन, गैँडा र पुतली पनि होइन, किन सफा सफामा गैँडा छैन भने त त्यति त हामीलाई पनि ज्ञान होला प्रभु होइन, त्यति त जाने त मान्दिनुहुन्छ नि होइन। किन हामीले विरोध गरे भने अरुण 3 चाहिँ नि बजार भाउ त्यसको $1000 भन्दा प्रति किलोवाटभन्दा कममा हुने निर्माण, त्यसलाई 5400मा बनाउन खोजेको, हाम्रो विरोध त्यसमा थियो है। इथियोपियाले उसको ग्रान्ड रेनेसान्स ड्याम जुन अहिले चर्चामा छ 6000 मेगावाटको, उसले त्यो $800 प्रति किलोवाटको हाराहारीमा बनाइरहेछ। अहिले पनि नेपालभित्र हामी बिजुली चाहिँ अरुण 3 5400 भए तापनि अरू चाहिँ विद्युत प्राधिकरणका होस् या हाम्रा निजी क्षेत्रका हुन् सालाखाला 2500मा बनाइरहेछ। भनेपछि त बजार भाउ साधारण विश्व बजार भाउभन्दा 2-3 गुणा महँगोमा हामी बनाउन थालेका छौँ। त्यसले फाइदा हुने भनेको चाहिँ नि यो विकासे साहुहरूलाई मात्रै हो है। अब यहाँ जुलिया च्याङले बोलाइन्, त्यसो हामीले बतायौँ त्यहाँ यस्तो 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 तिमीहरूको यस्तो गरे भन्दा जुलिया च्याङले दुईवटा कुरा गरिन् त्यहाँ, जुन अहिलेसम्म यो एमसिसीमा सान्दर्भिक छ। एमसिसी भन्ने बनेकै थिएन त्यो बेला। उनले के भनिन् भने अमेरिकी सरकारले यो पूर्वाधार, ठुल्ठुला पूर्वाधारको विकासमा युएसएआइडीबाट पैसा हाल्दैन। युएसएआइडीबाट त यो मानव अधिकार सधिकार सिँचाइको जेटिए सेटिए तालिम यस्तामा हाल्छ पैसा। पूर्वाधारको ठुल्ठुला विकासको योजनाहरू चाहिँ विश्व ब्याङ्क मार्फत गर्छ। किनभने अमेरिकी सरकारको विश्वास के छ भने विश्व ब्याङ्कले प्रोफेसनल काम गर्छ राम्रो होइन भनेर गरे। तर तिमीहरूको कुरो सुन्दाखेरि त विश्व ब्याङ्कले त प्रोफेसनल काम त गर्दै गर्दो रहन्छ भन्ने भनेपछि अमेरिकी सरकारले विचार गर्नु पर्यो, इन्फ्रास्ट्रक्चरमा काम गर्ने हो भने विश्व ब्याङ्क मार्फत गरेर हुँदैन, किन विश्व ब्याङ्कमा पनि त्यो भेस्टेड इन्ट्रेस्ट भन्छ नि, त्यो जन्मिसकेछ, त्यहाँ भित्रिकाले नै फाइदा पाउने, अब के गरी पाउँछन् साँठगाँठ उनीहरूको के हो आफ्नै छ होइन। एउटा त्यो भनिन् जुन एमसिसी किन बनाउनु पर्यो भन्नेमा अहिले जोडिन्छ क्या, त्यो बेला एमसिसी थिएन, अमेरिकाले बनाएको थिएन। दोस्रो उनले के भनिन् भनेदेखि चाहिँ नि अब हामीले चाहिँ नि यो विचारै गर्नु पर्यो, अब विश्व ब्याङ्क मार्फत होइन कि अरू केहीबाट गर्नु पर्यो होइन। तिमीहरूको जस्तो आर्ग्युमेन्ट चाहिँ नि एकदम साउन्ड छ होइन, त्यसैले हामीले चाहिँ एकचोटि अमेरिका सरकारले यो विचार गर्नु पर्यो। र अमेरिका सरकारले चाहिँ नि यो विचार गर्दाखेरि कसरी चाहिँ नि जाने भने अब त्यो बेला के भएको थियो भने अलिकति गएर बिस्तारै चाहिँ चीन चाहिँ नि अफ्रिकातिर पस्न थालिसकेको थियो र अफ्रिकामा चाहिँ पूर्वाधार विकास गर्न, रेलवे बनाउने, हाइवे बनाउने अनेक काम। अब अफ्रिकाका डिक्टेटरहरूलाई ह्युमन राइट होइन, कृषिमा जेटिएको तालिम, त्यसलाई इन्ट्रेस्ट त्यति हुँदैन क्या, उनलाई त ठुलो बाटो कसले बनाइन्छ, बाँध कसले बनाइन्छ भन्नेमा थियो। त अमेरिकालाई भने पस्नु पऱ्यो र अमेरिका पस्न नसकेका युएसएआइडी मार्फत, किनभने युएसएआइडीमा चाहिँ नि अमेरिकी काङ्ग्रेसले यसरी चाहिँ नियमले त्यसलाई बाँधे हुन्थ्यो कि त्यहाँबाट उसलाई चलखेल गर्ने ठाउँ हुँदैन थियो है। अब बुस आउने बित्तिकै के भइदियो भनेदेखि चाहिँ नि उसले अब त टेरोरिजमको विरुद्धमा भनेर सैन्य रणनीतिकरण चाहिँ विकासलाई पनि गरे हो, यो चाहिँ फ्याक्ट हो है। त जुलिया च्याङले भनेको कुरो चाहिँ गएर चाहिँ नि अर्को 10 वर्ष जतिमा यो प्रमाणित भयो कि चाहिँ उसले चाहिँ ल्याएर होइन चाहिँ एमसिसी भन्ने बनायो। अब एमसिसी भन्ने बनाए कसरी, मेरो यसमा पनि पर्सनल अनुभव छ। मन्त्रीबाट भर्खर निस्केको थिएँ सन् 2003 हो है, 2004 को सुरु हुन्छ कि 3 को आखिरीतिर म आफ्नो एउटा अनुसन्धानको काममा अमेरिका गएको थिएँ, वासिङटनमा थिएँ। अब त्यहाँ साथीभाइहरू थुप्रा छन् हाम्रा त उही पुऱ्याएर उनीहरूले। अनि एउटा डिनरमा थिएँ, बोलाएको थिएँ मलाई, त्यहाँ एकजना चाहिँ नि जुनियर भाइ एउटा चाहिँ ऊ गर्न खोजेको थिएँ त्यहाँ एमसिसीमा जागिर खोज्न भने मैले के हो यो एमसिसी भने मैले कहिले पनि नसुने। सन् 2003 को आखिरी 4तिर कुरो हो, 3मा एमसिसी काङ्ग्रेसले पास गरे हो। कुरो चाहिँ अलि अगाडि मैले भने जुलिया च्याङदेखिको चाहिँ 90को दशकदेखि कुरा चाहिँ उठ्या रहेछ।
अनि नेपाल क्वालिफाई गर्दैन भने मैले किन भन्दाखेरि त्यहाँ चाहिँ 17-18 कतिवटा क्राइटेरिया छ अरे के गुड गभर्नेन्सको, सुशासनको, त्यो नेपालले मिट गर्दैन। मैले अब नेपालमा शासनै नभए देशमा कहाँ सुशासनको कुरो होइन होला, मिट गर्दैन। तर मैले सोध्नु पऱ्यो, कुनै देशले त्यो सुशासनको चाहिँ नि 17-18वटा क्राइटेरिया चाहिँ पालन गर्छ, पालन गरेका छ र एमसिसीमा छानिन्छ भने तिम्रो सहयोग त्यस्तो राष्ट्रलाई किन चाहियो? ऊ आफै सबल होला नि त सुशासनमा, होइन भन्ने प्रश्न आयो, जवाफ थिएन तिनीहरूको। भलै अब त्यो भाइ चाहिँ पछि जाहिर खाएको छ उता। अनि एक दिन मलाई 3-4 वर्षपछि फोन आयो, प्रचण्ड भर्खर प्रधानमन्त्री भएको थिए सन् 2008तिर कुरो। के फोन आयो भने वासिङटनबाट, हाम्रा हाकिमहरू एमसिसीका नेपाल आउँदैछन् कि नेपालमा के गर्न सकिन्छ। 2008को कुरो हेर्नुहोस् है, त्यहाँ चाहिँ त्यो बुझ्न आउँदैछन् अनि सबसित भेट्ने भयो, तपाईँ पनि भेटिदिनुहोस्, तपाईँ यो विषय जान्नुहुन्छ यताउता भने। अनि म हाँसेँ, मैले भने सन् 3 वर्ष अगाडि कुरा गर्दा नेपाल चाहिँ क्वालिफाई नै गर्दैन भने होइन, किन सुशासन छैन। यो 3-4 वर्षमा नेपालको शासन त झन् चौपट भएको छ होइन, भनेपछि कसरी क्वालिफाई गर्ने? त्यसको कुरो अहिले नगरौँ, अहिले त झन् 23वटा क्राइटेरिया छ, त्यो नगरौँ, तिमीहरू हाकिमहरू आउँछन् त्यहाँ कुरा गर्दैछ हुन्छ भने। अनि रेडिसन होटेलको बाहिरपट्टिको एनेक्स थियो नि त्यो एउटा, त्यहाँ बसेर हामीले लामै गफ गऱ्यौँ है। र त्यहाँ मेरो सुझाव के, उनीहरूले भने कस्तो गर्न सकिन्छ नेपालमा के एमसिसीले भने, मैले भने तिमीहरूले गर्ने हो भने तिमीहरूले विश्व ब्याङ्कभन्दा र एडिबी भन्दा र युएसएआइडी भन्दा के फरक त गर्नु पऱ्यो त्यहाँ। त तिमीले विश्व ब्याङ्कले गरे जस्तै बाँध बनाउने, एडिबीले जस्तै चाहिँ प्रसारण लाइन बनाउने हो भने त तिमी किन चाहियो, त्यो छँदैछ नि त त्यहाँ होइन, तिमी किन आउनु पऱ्यो होइन? तिमी आउनु पऱ्यो यस्तो कि नयाँ विकासको कुनै अवधारणा लिएर आउनु पऱ्यो। अब तिमीहरूले चाहिँ यो यातायात र चाहिँ नि विद्युतमा चाहिँ नि इन्ट्रेस्ट छ भने हुनाले म तिमीहरूलाई एउटा सुझाव दिन्छु, तिमीहरू रज्जुमार्ग रोपवे बनाउन जाऊ, किन युएसएआइडीले चन्द्र शमशेरपछि अब हाम्रो 100 वर्ष पुग्दैछ नेपालमा रोपवे आएको है, सन् 1924मा आएको है। 1964मा युएसएआइडीले हेटौँडा यो हाम्रो थानकोटको रोपवे बनाएको हो, त त्यसपछि कसैले बनाएको छैन तिमीहरू त त्यही रोपवे बनाऊ। रोपवे भने यातायात पनि भयो, सस्तो सामान ढुवानी गर्ने, त्यसमा जलविद्युतबाट चल्छ, डिजल चाहिँदैन हामीलाई आयात गरेको अरब मुलुकबाट, नेपालको जलविद्युतबाट चल्छ, हामीलाई पनि फाइदा, यो क्लाइमेट चेन्ज वातावरणलाई पनि फाइदा, किनभने पेट्रोल चलाउनु पर्दैन, डिजल चलाउनु पर्दैन, उसबाट आउँछ भने सुने गए। तर आखिर उनले त्यो छानेनन् रोपवे क्या, छाने के भने यही प्रसारण लाइन र चाहिँ यो कपिलवस्तुको चाहिँतिर चाहिँ बुटवल र कपिलवस्तु बिचको चाहिँ राजमार्गको मेन्टेनेन्स सुधार। ए बाबा मेन्टेनेन्स सुधार पनि चाहिँ त्यसरी आउनुपर्छ यिनीहरू भन्ने प्रश्न आयो। तर यो लाइन किन छानेको त भन्दाखेरि जुन साँच्चैको विकास थियो त्यो गर्न चाहेनन्, तर जहाँ रणनीतिक छ अब त्यसमा हामी पछि आउँला, यो किन यो चाहिँ उनीहरूले छानेको लाइन रणनीतिक छ है त्यो। अब त्यसमा आएपछि यहाँ चाहिँ त्यसरी सुरु भएर रहेछ। सन् 2008मा प्रचण्ड आएपछि भइसक्यो हो। त्यसपछि सबै कति प्रधानमन्त्री भए तपाईँले बुझिहाल्नुभयो होइन, बाबुराम, सुशील कोइराला, झल ओली, जम्मै जो जो भएको छन् प्रधानमन्त्री भएको छ, शेरबहादुरहरू है, हरेकको टाइममा केही न केही सही भएको छ। र यसले के देखाउँछ भने हाम्राहरू हेर्दै नहेरिकन सही धस्काउने, आउँछ ए पैसा आउने रहेछ ल धस्का भन्दै त्यसभित्र लेखेका शर्तहरू के के छन् भन्ने हेर्दै नहेर्ने। यसले के देखाउँछ भने यो लोकतन्त्रका चाहिने हाम्रा चाहिने मठाधीशहरूको नालायकी देखाउँछ, असक्षमता र नालायकी यसले 10-12 वर्षमा त प्रमाणितै गरिसकेको छ, यसले देखाउँछ है। अब एमसिसी रणनीति किन हो भन्ने यही बृहत परिप्रेक्ष्यमा चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजी भन्ने घोषित गरेर स्ट्राटेजी त पछि मात्रै लेखियो, तर पहिलेदेखि नै स्ट्राटेजी थियो। ओबामाले पनि पिभट टु एसिया भने हो, ट्रम्पले आएर त इन्डो पेसिफिक र चिनको विरुद्ध भने हो। उनीहरूको रक्षा मन्त्रालयको दस्तावेज पढ्नुभयो भने प्रष्टै लेखाएको छ इन्डो पेसिफिक चाहिँ नि रुस, चीन, इरानको विरुद्ध हो यो होइन। र एमसिसीको बारेमा पनि त्यहाँ लेखाएको छ कि एमसिसी भनेको हाम्रो चाहिँ नरम हात हो, कडा हात भने सैन्य हात हो, एमसिसी भने नरम हात हो, विकासलाई चाहिँ नि सैन्य रणनीतिकरणभित्रकै नरम हात हो यो भने प्रष्ट लेखाएको छ। त्यो पढ्नुहोस्। यो अब हाम्रा पढ्दै नपढिकन चाहिँ खालि अहिले यहाँ कुरा पढि नपढिकन विरोध गर्ने भने ए बाबा जम्मै पढाएको छौँ माथिदेखि तलसम्म, बरु नपढ्ने त तपाईँहरू हुनुहुँदो रहेछ। यसको चाहिँ नि त्यो के अरे भजमन एमसिसी भजमन एमसिसी गर्दै हिँडेर चाहिँ नि अहिले होइन ढोल बजाएर हिँड्नेहरूले पढ्नु भएको रहेछ त, यसले प्रश्न देखियो है। र राजा हटाउन पनि एमसिसीकै हात छ भन्ने मेरो भनाइ किन भनेदेखि चाहिँ नि जुन बेला राजा ज्ञानेन्द्रले अफगानिस्तानलाई सार्कमा ल्याउनुहुन्न, किनभने त्यो एउटा अक्युपाइड कन्ट्री हो, अर्को देशले सैन्य अक्युपेसन गरेको देश हो, त्यो ल्यायो भने भारत नेपाल सबैको चाहिँ नि हामी सार्कको यो असंलग्नताको जुन हाम्रो चाहिँ नि एउटा चाहिँ धर्म छ त्यो धर्म मासिन्छ।
है भनेको। अब त्यो रोक्नलाई राजाले चाहिँ पहिले नेपालले 2 वर्ष अगाडि चाहिँ नि प्रस्ताव गरे चीन र जापानलाई पार्टनर बनाउने सार्कको विकासको भन्दा भारतले नमानेर बसेको थियो। त यो चाहिँ भारतले अमेरिकन प्रपोजल यो अफगानिस्तान ल्याउन रोक्न के गर्ने भनेर राजाले चाहिँ त्यसो भने मेरो पनि त मान भने भारतले मान्दैन अनि यो पनि मानिँदैन भने भन्ठाने। तर मनमोहन सिंह यति लम्पसार भए रहेछन् अमेरिकाप्रति है कि उनले त्यो माने। त्यसपछि अमेरिका रिसाएर मोरियार्टीले अमेरिकी राजदूतले भनेको छ त्यो बेला राजा नेपाल फर्किया पनि थिएनन् त्यो बेला, त्यो ढाका समिटपछि उनी साउथ अफ्रिका गएका थिए है। अच्छा, त्यो बेला भनेको छ यो राजा चाहिँ नि हेलिकप्टरको पुच्छर समातेर नेपालबाट भाग्नुपर्ने स्थिति आउँछ भनेर अमेरिकी राजदूतले भनेको छ त्यो बेला, किनभने यस सार्कमा चाहिँ अफगानिस्तानलाई उनीहरूले विरोध गरे। अब अहिले मजा हेर्नुहोस् त हामी राजावादीहरूलाई मजा के छ भने राजा त जहाँको त्यहाँ आरामसित बसेका छन्, नागार्जुन होस् कि निर्मल निवासमा होस् है, बरु अमेरिका चाहिँ हेलिकप्टरको पुच्छर समातेर अफगानिस्तानबाट भागाभाग गर्नु पऱ्यो कि परेन होइन। भन्नुको मतलब यो रणनीतिक चिज चाहिँ अफगानिस्तानले अमेरिकालाई प्रजातन्त्र के हो भन्ने सिकायो, तिम्रो मूल्य मान्यता मात्रै प्रजातन्त्र होइन भन्ने एक हिसाबले सैन्य हिसाबले, नेपालले चाहिँ विकासे हिसाबले चाहिँ यत्रो जनस्तरमा विरोध भयो कि अमेरिकालाई पाठ सिकायो।
अब यो एमसिसीको सन्दर्भमा हामीले कुराकानी गरिरहँदाखेरि 4 वर्ष अगाडि सम्झौता भएको हो। एमसिसी परियोजनाले आफूले उपयुक्त लागेको स्थानहरूमा काम पनि गरिरहेको छ। यो संसदबाट अनुमोदनै गराउनु पर्ने विषय चाहिँ के हो?
अब सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ जुन संसदमा पेस हुने भनेको छ त्यसमा लेखेको छैन त्यो कुरो। 14वटा झलनाथ कमिटीले भनेको छ र झलनाथ कमिटी भने त्यो बेलाको शासक वर्ग भनौँ, पार्टी त उही थियो नि त, भीम रावल, प्रदीप गेवाली, ऊ त अर्थ के अरे परराष्ट्र मन्त्री नै थिए।
परराष्ट्र मन्त्री थिए।
तिनीहरूको कमिटीले भनेको छ 14वटा गोप्य दस्तावेज हामीले हेर्न पाएनौँ। कस्तो दस्तावेजहरू होलान् जुन चाहिँ नि यो एमसिसी त संलग्न, जुन देशको परराष्ट्र मन्त्रीले हेर्न नपाउने, देशको रुलिङ पार्टीको सांसदले हेर्न नपाउने, यो कस्तो कस्तो दस्तावेज होला तिनीमा भनेको छ कि होइन? पहिलो कुरो त है। त संसदबाट आजसम्म पनि कुनै यस्तो चाहिँ नि वैदेशिक सहायता अनुदान यो कहिले पनि कसैले पास गरेको छैन। भन्नुको मतलब यो किन राखे, किन यसमा जोड गरे संसदबाट पास गर्न भन्दा यो रणनीतिक कुरा हो। यसमा अनुदान बिजुलीको लाइन बाहेक धेरै कुरा छन्। मैले भने नि 20वटा त्यहाँ स्कोर कार्ड छ नि उसको होइन, त्यसमा यो गर्नुपर्ने, आर्थिक उदारीकरण गर्नुपर्ने, यो गर्नुपर्ने व्यापक छ क्या होइन। त्यसमा हाँस उठ्दो कुरो के छ भने नेपाल चाहिँ 3-4वटा यही उदारीकरण चरणमा अब समाजवाद उन्मुख भन्ने नेपाल त्यसमा पास भएको छैन अरे भन्ने होइन। तर सबभन्दा मजा चाहिँ के छ भने भ्रष्टाचारमा चाहिँ पास भएको छ अरे नेपाल, भ्रष्टाचार उन्मूलन गर्नेमा नेपाल पास भएको छ अरे, पत्याउने त्यो कुरो भनेपछि यिनको कति फट्याइ रहेछ त भन्ने त्यो त यिनको इभ्यालुएसनबाट पनि त देखियो नि होइन। त त्यहाँ संसदबाट पास गराउनुको कारण किनभने यो रणनीतिक भएको हुनाले होइन, रणनीतिक भएको हुनाले चाहिँ नि यसलाई त्यहाँबाट पास गराएर अनि नेपाल तिमीहरू त तिम्रो संसदले पास गरायो त होइन, अब तिमी हाम्रा बुटमनतिर छौ भन्नलाई हो यो आवश्यकै थिएन। सिधा यो एउटा अनुदान, यो सिधा एउटा विकासको योजना भए त आजसम्म गर्नु पनि परेको छैन होइन। र त्यसरी गर्न अनि त्यसमा उनको हाम्रो नेपालको कानुन नलाग्ने, हाम्रो नेपालको कानुनभन्दा माथि रहने होइन। अब भन्ने बेला अन्तर्राष्ट्रिय, तर के हो अन्तर्राष्ट्रिय कानुन हो? फिलिपिन्सको पनि अन्तर्राष्ट्रिय कानुन, बर्मुडाको पनि अन्तर्राष्ट्रिय कानुन, बेलायतको पनि अन्तर्राष्ट्रिय, कुन अन्तर्राष्ट्रिय कानुन भनेपछि नेपालको कानुन नलाग्ने तर चाहिँ नि अमेरिकी र अमेरिकी स्वार्थ विरुद्ध यसले नेपालले काम गर्न नपाउने, गर्यो भने यो पैसा रोकिदिने भन्ने पनि त्यो प्रावधान छ होइन। त्यसैले नेपाललाई जसरी हुन्छ जन्जिर हात खुट्टा सबै कसेर बाँधेर होइन चाहिँ नि यसमा अब तिमी हाम्रा दासानुदास भयो, अब तिमी हाम्रो रणनीतिक स्वार्थ अनुसार काम गर्नुपर्छ भनेर नेपालको संसदको भ्रष्टीकरण गर्नलाई भनौँ न मेरो हिसाब भाषामा त्यसलाई भ्रष्टीकरण गर्न, हाम्रा नेता त भ्रष्ट थिँदै थिए तर यो एउटा नेपालको सार्वभौम सत्ता सम्पन्न संसद भन्ने चिजलाई पनि भ्रष्टीकरण गर्नका लागि ल्याएको हो, अरू के पनि होइन। उदाहरण दिने हो भने अब नेपाली काङ्ग्रेसका तथाकथित ती हाम्रा बुद्धिजीवीहरू पुरै अमेरिकन भाषा बोलेर जसले बोलेर कान्तिपुर शान्तिपुरमा लेखिरहेछन् नि होइन, ती बाहेक त अरू पनि छन् नि काङ्ग्रेसमा, हामी पनि त कुरो गर्छौँ तिनीहरूसित, सोध्छन् हामीलाई के हो, हामीले बताउँछौँ तपाईँलाई बताए जस्तै है यो त खतरनाकै रहेछ त, हाम्राले किन यस्तो गरे, किन मरिहत्ते गरे भने अब त्यही मरिहत्ते गरेर महाकाली कहाँ पुऱ्याउनु भयो तपाईँहरूले? यसको त पुरानो इतिहास छ, गर्ने फेरि उही शेरबहादुर हो होइन। त नानीदेखि लाग्यो बानी गरेर त उसले उही हो।
होइन, त्यो बेला पनि यस्तै भाषा उठेको थियो। महाकाली पास गरेन भने बेलायतको मन्त्री लियाम फक्सले बोलेको छ, जम्मै चाहिँ नि अनुदान रोकिन्छ नेपाललाई भनेर त्यो बेला पनि भनेको छ। नयाँ कुरो होइन क्या, हामीले त त्यो बेलादेखि देखाएको छौँ, भोगेका छौँ, यो सबै हो कि। र गर्ने लम्पसार भएर गर्ने फेरि यिनै पात्र हुन्। यही महाकाली पास गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा, विपक्षी दलका नेता खड्ग ओली, जसले महाकाली आएपछि 1 खरब 20 अरब नेपाललाई वार्षिक आउँछ भन्ने त्यही खड्ग ओली, तिनै छन् नि त अहिले। भनेपछि यो कुनै नयाँ कुरा होइन। यो अमेरिकाले हामीले यत्रो चाहिँ शासन परिवर्तन गर्न तिमीहरूलाई सत्तामा ल्याउन लगानी गरेका छौँ र तिमीले हामीले भनेअनुसार गरेनौ भने खबरदार भनेर। त्यसैले उनको मिसन अब त्यो खबरदारी उनको कति काम लाग्यो लागेन, अगाडिका दिनमा यी लम्पसारवादी नेताहरूले के गर्छन् त्यसमा भर पर्छ।